नेकपा समाजवादी केन्द्र बनाउन डाक्टर बाबुराम भट्टराईलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रस्ताव। छानबिन समितिले पूर्व अर्थमन्त्री जनार्दन शर्मासँग लियो 3 घण्टासम्म बयान। उहाँहरूले सोधेका हरेक प्रश्नको जवाफ आफूले दिएको पूर्व अर्थमन्त्री जनार्दन शर्माको भनाई। बिदाको दिन हिँड्ने झण्डावाला गाडीलाई अवरोध नगर्न गृह मन्त्रालयको निर्देशन। ललितपुरमा नगर प्रहरी क्विक रेस्पोन्स टिमका 5 विद्युतीय स्कुटर सञ्चालन। आज देशभरको मौसममा सामान्यदेखि पूर्ण बदलिरहने जल तथा मौसम विज्ञान विभागको भनाई। नारायणी किनारका बासिन्दालाई पीडा, राति निन्द्रा नै लाग्दैन। बाढी पहिरोले सिन्धुपाल्चोकका सडकहरू छेदविच्छेद, त्रासले स्थानीयवासी रातभर घर बाहिरै। फेरि उठ्न छाड्यो काठमाडौँ उपत्यकाको फोहोर। सुनको मूल्य तोलामै 1000 रुपैयाँले घट्यो। भारतको नयाँ राष्ट्रपतिको टुङ्गो आज लाग्ने। युक्रेनका राष्ट्रपतिकी पत्नीले अमेरिकासँग मागिन् थप हतियार र एन्फा कार्य समितिको बैठक स्थगित। नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभर देश तथा विदेशमा कहाँ के भयो सम्पूर्ण जानकारीहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रचण्ड बाबुराम बीच एकताको कुरा भएको र नेकपा समाजवादी केन्द्र बनाउन प्रचण्डले बाबुरामलाई प्रस्ताव गरेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पार्टी एकता गरी नेकपा समाजवादी केन्द्र बनाउन प्रस्ताव गर्नुभएको छ। ललितपुर स्थित अध्यक्ष प्रचण्डको एक नातेदारको घरमा नेता द्वयबीच भएको भेटमा अध्यक्ष प्रचण्डले उक्त प्रस्ताव गर्नुभएको हो। अब पार्टी एकता गरौँ र समाजवादी केन्द्र बनाऊ। कम्युनिस्ट पार्टी बनाउँदा नेकपा एकीकृत समाजवादीका साथीहरूसहित एकताको वातावरण बन्छ। प्रचण्डले भट्टराईलाई गरेको प्रस्ताव उद्धृत गर्दै स्रोतले भनेको छ। भट्टराईले सुरुमा आफू कम्युनिस्ट पार्टीमा नफर्कने बताए पनि छलफल गरेर अगाडि बढ्ने प्रतिक्रिया दिनुभयो। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले केही दिनदेखि डाक्टर भट्टराई लगायतका नेतासँग निरन्तर भेटघाट भइरहेको र यही क्रममा बुधबार बिहान पनि डाक्टर भट्टराईसँग भेट भएको बताउनुभयो। यसअघि उहाँहरूबीच गत मंगलबार सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा छलफल भएको थियो। संसदीय छानबिन विशेष समितिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको बयान सकिएको छ। बयानको क्रममा उहाँले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता नभएको बताउनु भएको छ। बयानपछि पत्रकारहरूले सोधेको प्रश्नको जवाफ नदिई बाहिरिनु भएको छ। संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, मैले उहाँहरूले सोधेका प्रश्नको जवाफ दिएको छु, बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको क्रममा अनाधिकृत व्यक्तिको संलग्नतामा करको दर हेरफेर गरेको भन्ने आरोपबारे 11 सदस्यीय संसदीय छानबिन समितिले छानबिन गर्दै आएको छ। सोही क्रममा बयान लिन आज बिहानको बैठकमा निवर्तमान मन्त्री शर्मालाई बोलाइएको थियो। समितिले शर्मासँग झण्डै 3 घण्टाभन्दा बढी समयसम्म सोधपुछ गरेको बताइएको छ। करको दर हेरफेरमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेपछि शर्माले गएको असार 22 गते अर्थमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। उहाँले प्रचलित मूल्य मान्यता विधि र प्रक्रिया अनुसार नै बजेट निर्माण गरेको भन्दै अनाधिकृत व्यक्ति संलग्न नभएको दावी प्रस्तुत गर्नुभएको छ। उहाँले आफ्नो विश्वास नलागे मन्त्रालयमा खटिएका सुरक्षाकर्मी र मर्यादा पालकसँग सोध्न पनि आग्रह गरेको समितिका एक सदस्यले बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले संसदीय विशेष छानबिन समितिले सोधेका सबै प्रश्नको जवाफ आफूले दिएको बताउनुभयो। समितिले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गरेर करका दर हेरफेर गरेको आरोपबारे सोधेका सबै प्रश्नको आफूले जवाफ दिएको उहाँले बताउनु भएको हो। उहाँले आफूले समितिले सोधेका सबै प्रश्नको जवाफ दिएको र यसको निचोड समितिले नै गर्ने बताउनुभयो। समितिले तत्कालीन अर्थमन्त्री शर्मासँग बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गरेर करका दर हेरफेर गरेको आरोपबारे सोधपुछ गरेको थियो। तत्कालीन अर्थमन्त्री शर्मामाथि छानबिनका लागि गठित संसदीय विशेष छानबिन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा यसबारे सोधपुछ भएको छ। समितिको बैठकमा निवर्तमान अर्थमन्त्री शर्मा उपस्थित भएर छलफलमा भाग लिनुभएको थियो।
सरकारी बिदाका दिन राष्ट्रिय झण्डा लिएर हिँड्ने सरकारी सवारी साधनलाई अवरोध नगर्न गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई परिपत्र गरेको छ। गृह मन्त्रालयका सहसचिव प्रदीप कोइरालाका अनुसार राष्ट्रिय झण्डा भएका निजी सुरक्षा अधिकृत PSO बोकेर हिँड्ने र सुरक्षा निकायका लागि पास आवश्यक नपर्ने भएकाले ती गाडीलाई अवरोध नगर्न परिपत्र गरिएको हो। गत शनिबार भूमि सुधार मन्त्री शशि श्रेष्ठ सवार गाडीलाई धरानको भानु चोकमा रोकिएको थियो। स्थानीयले सार्वजनिक बिदाको दिन सरकारी गाडी चलाएको भन्दै अवरोध गरेका थिए। अन्य विभिन्न स्थानमा सामाजिक अभियन्ता बताउने तथा युट्युबरहरूले सरकारी बिदाका दिन सार्वजनिक सवारी चलाउँदा चाबी खोसेर हैरानी दिएको सूचना आएको मन्त्रालयको भनाइ छ। त्यसैले अत्यावश्यक सेवाका सवारी साधनलाई कुनै अवरोध नगर्न भनिएको कोइरालाले बताउनुभयो। एम्बुलेन्स, बारुण यन्त्र लगायतका गाडीलाई पनि अवरोध नगर्न भनिएको छ। यस्ता गाडीलाई चेक जाँचका नाममा लामो समयसम्म नअड्काउन पनि भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ललितपुर महानगरपालिकाको नगर प्रहरी क्विक रेस्पोन्स टिमले 5वटा विद्युतीय स्कुटर सञ्चालनमा ल्याएको छ। बिहिबार नगर प्रहरीले एक कार्यक्रमको आयोजना गरेर 5वटा विद्युतीय बाइक सञ्चालनमा ल्याएको जानकारी गराएको हो। महानगरवासीका समस्या तत्काल समाधान गर्ने हेतुले विद्युतीय स्कुटर सञ्चालनमा ल्याएको जनाएको छ। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकाले आगामी दिनमा किन्ने सबै सवारी साधन विद्युतीय हुने घोषणा गर्नुभयो। उहाँले पेट्रोल, डिजल र मट्टीतेलले चल्ने सवारी साधन नहुने दावी गर्नुभयो। उहाँले क्विक रेस्पोन्स टिमलाई यी बाइक महानगरभित्र तत्काल केही समस्या पर्दा सो क्षेत्रमा तत्काल पुग्ने गरेर खरिद गरिएको बताउनुभयो। उहाँले सानो कुराले पनि ठूलो परिवर्तन गर्ने र महत्त्व राख्ने भएकाले सानो काम भए पनि महत्त्वपूर्ण काम गरेको उल्लेख गर्नुभएको छ। पाटन सहर 24 घण्टा सुत्दैन भन्ने अवधारणा अगाडि बढाएर लैजाँदा सुरक्षाको महत्त्व पनि त्यत्तिकै हुने भएकाले सीसीटीभी जडानको काम भइरहेको पनि उहाँले बताउनुभयो। अहिले देशभर सामान्यदेखि पूर्ण बदलिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश नम्बर 1 मधेस, बागमती, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। देशको पहाडी भूभागका धेरै स्थानहरूमा र अन्य भूभागका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सुदूरपश्चिम र प्रदेश नम्बर 1 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशका पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थानहरूमा र अन्य भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। बर्खा लागेसँगै नवलपरासी बर्दाघाट सुस्ता पूर्वको मध्यबिन्दु नगरपालिका 3 नन्दपुरका जितबहादुर महत्वको निन्द्रा हराउन थालेको छ। कतिबेला नारायणी बढेर आउँछ र आफूहरूको उठीबास लाग्ने हो भन्ने चिन्ताले उनीसँगै गाउँका धेरैजसो बासिन्दा अहिले रातमा समेत निदाउन सकेका छैनन्। हिउँदभरि त हामीलाई खासै दुःख हुँदैन, उनले भनेका छन्। बर्खा सुरु हुन्छ अनि हाम्रो पीडाका दिनहरू सुरु हुन्छन्, उनको भनाइरहेको छ। नवलपुर हुँदै बग्ने गरेको नारायणी नदी तथा यहाँका खहरे खोलाबाट वर्षेनी स्थानीय बासिन्दा पीडित हुने गरेका छन्। हरेक वर्ष बाढी र पहिरोका कारण यहाँका नदी तथा खोलाले वितण्डा मचाउने गर्दछन्। मनसुन सुरु भएदेखि मनसुन नसकिने बेलासम्म आफूहरू ढुक्कसँग निदाउन समेत नसक्ने गरेको गैँडाकोट 2 का जीवन बोटेको भनाइरहेको छ। यसैबीच गए रातिको वर्षासँगै आएको बाढीले मेलम्ची हेलम्बु सडक खण्डका ठाउँ ठाउँमा बाटो बगाउँदा यातायात सेवा अवरुद्ध भएको छ। बाढीले हेलम्बुको चनौटीमा गत वर्षको बाढीपछि बनाइएको सडक भत्काएको छ। यस्तै हेलम्बुको ढुङ्गे बजार र मेलम्चीको सिमखेतमा पनि सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी दक्ष कुमार बस्नेतले बाटाहरू अवरुद्ध भए पनि जिल्लामा मानवीय र भौतिक क्षतिको विवरण प्राप्त नभएको जानकारी दिनुभयो। गैराती भारी वर्षा भएपछि जल तथा मौसम विज्ञान विभागले सतर्कताको सूचना जारी गरेको थियो। सो सूचना अनुसार प्रभावित क्षेत्रका बासिन्दा रातभर घर बाहिर बस्न बाध्य भएका थिए। गैराती सिन्धुपाल्चोकको मेलम्ची खोला स्थित नाकोटे र आसपासमा भारी वर्षा मापन भएको थियो। जलसतह बढेपछि मेलम्चीको तटीय क्षेत्रमा बाढी तथा भिरालो जमिन भएको ठाउँमा पहिरो जान सक्ने भएकाले सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काम आजदेखि रोकिएको छ। यसअघि फोहोर व्यवस्थापन गर्दै आएको स्थान नुवाकोटको सिसडोलदेखि दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बञ्चरी डाँडासम्म जाने करिब 2 किलोमिटर बाटो मर्मतको काम भइरहेकाले आगामी एक हप्तासम्म फोहोर ढुवानीको काम बन्द गरिएको हो। सहरी विकास मन्त्रालयले फोहोरको गाडी आवतजावत गर्दा बाटो मर्मतको काममा समस्या आएको भन्दै काठमाडौँ महानगरपालिकालाई केही दिन फोहोर ढुवानीका गाडी नचलाइदिन आग्रह गरेको थियो। सोही आग्रह अनुसार महानगरपालिकाले पनि आजदेखि फोहोर व्यवस्थापन कार्य रोकेको बताइएको छ। यसैबीच आजदेखि काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर व्यवस्थापनको काम रोकिएको काठमाडौँ महानगरपालिकाको वातावरण विभाग प्रमुख सरिता राईले बताउनुभयो। बिहिबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। सुनको मूल्य तोलामा 1000 रुपैयाँले घट्दा चाँदीको मूल्य तोलामा 10 रुपैयाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 93,000 रुपैयाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 92,500 रुपैयाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य तोलामा 1155 रुपैयाँ तोकिएको छ। बुधबार छापावाल सुन प्रति तोला 94,000, तेजाबी सुनको मूल्य 93,500 रुपैयाँ थियो। त्यस्तै बुधबार चाँदी प्रति तोला 1165 रुपैयाँमा खरिद बिक्री भएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको 15औं राष्ट्रपतिको टुङ्गो आज लाग्दैछ। 18 जुलाईमा भएको राष्ट्रपति पदको निर्वाचनको मतगणना बिहान 11 बजेबाट सुरु भएको छ। दुवै सदन र विधानसभा सदस्यहरूले गरेको मतदानको मतपेटिकाहरू यसअघि नै संसद भवन पुर्याइसकिएको छ। मतगणनाको मत परिणाम आज नै सार्वजनिक हुने बताइएको छ। भारतका राष्ट्रपति रामनाथ कोविन्दको कार्यकाल जुलाई 24 तारिखमा सकिँदैछ। त्यसैले नयाँ राष्ट्रपति पदको चयनका लागि निर्वाचन गरिएको थियो। निर्वाचनमा भारतीय जनता पार्टी भाजपाको तर्फबाट द्रौपदी मुर्मू र विपक्षी दलको तर्फबाट यशवन्त सिन्हा उम्मेद्वार छन्। राज्यसभाका 233, लोकसभाका 543 र विधानसभाका 4033 जनाले मतदानमा भाग लिएका थिए। निर्वाचन जित्न कुल मतभारको 50% भन्दा बढी मत पाउनुपर्ने हुन्छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीकी पत्नी ओलेना जेलेन्स्काले रुस विरुद्धको लडाईँमा हतियार सहयोग गर्न अमेरिकालाई आग्रह गरेकी छिन्। अमेरिकी संसदलाई सम्बोधन गर्दै उनले हतियारको सहयोग मागेकी हुन्। वासिङटनमा भावुक सम्बोधन गर्दै उनले भनेकी छिन्, मैले हतियार मागिरहेको छु, यस्तो हतियार जसको प्रयोग अरू कसैको भूमिमा युद्ध छेड्नका लागि होइन, बरु कसैको घर घरको रक्षाका लागि प्रयोग गरिनेछ। रुसी आक्रमण पूर्वी युक्रेनभन्दा अगाडि बढाउने घोषणा गरेका बेला जेलेन्स्कीकी पत्नीले हतियार माग गरेको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा आक्रमण थालेको 5 महिनाभन्दा बढी समय भइसकेको छ। यस बीचमा अन्तर्राष्ट्रिय सहयोग जुटाउने उद्देश्यले युक्रेनका राष्ट्रपतिकी पत्नी अमेरिका भ्रमणमा छिन्। यद्यपि उनी युक्रेन सरकारको आधिकारिक कुनै जिम्मेवारीमा छैनन्। गत मंगलबार उनले अमेरिकी राष्ट्रपति जो बाइडेन र सोमबार विदेश मन्त्री एन्टोनी ब्लिङ्कनसँग कुराकानी समेत गरेकी थिइन्। अमेरिकाले रुसको आक्रमणबाट प्रतिरक्षा गर्न भन्दै युक्रेनलाई 40 अर्ब डलरको सहयोग दिइसकेको छ। तर युक्रेनले अमेरिकाबाट थप सहयोगको अपेक्षा गरेको बीबीसीले जनाएको छ। र खेल समाचारमा अखिल नेपाल फुटबल संघ एन्फाको दोस्रो कार्य समितिको बैठक स्थगित भएको छ। ललितपुर स्थित एन्फा मुख्यालयमा बिहिबार बसेको बैठक एजेन्डामा प्रवेश नै नगरी स्थगित भएको हो। दोस्रो कार्य समिति बैठकमा विभिन्न 18 एजेन्डा तय भएका थिए। एन्फा मुख्यालयमा बिहान 7 बजे बैठक बस्ने भनिए पनि बैठक ढिलो गरी सुरु भएको हो। ढिलो गरी सुरु भएको बैठक एजेन्डामा प्रवेश नगरी स्थगित भएको वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले जानकारी दिनुभयो। पहिलो पटक एजेन्डा र सूचनासहित एन्फा कार्य समितिको बैठक डाकिएको हो। यसअघि गत सोमबारका लागि तय भएको सो बैठक अध्यक्ष पंकज विक्रम नेम्वाङ अचानक बिरामी परेपछि स्थगित भएको थियो। निर्वाचनपछि भएको शपथ ग्रहण लगत्तै बसेको पहिलो बैठकले विवादास्पद रूपमा केही महत्त्वपूर्ण निर्णय गरेपछि आलोचित भएको नयाँ नेतृत्वको दोस्रो बैठकलाई अर्थपूर्ण तरिकाले हेरिएको छ। बैठकका विभिन्न एजेन्डा तय भए पनि छलफल भने भागबन्डामै केन्द्रित हुने पक्का देखिएको थियो। प्रमुख कार्यकारी अधिकृत CEO, 3 सह महासचिव, प्रवक्ता र विभिन्न मानार्थ पदमा कसलाई नियुक्त गर्ने भन्ने विषयमा एन्फा बैठकमा छलफल समेत हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।